कृषि मन्त्री, सामाजिक मन्त्री, अर्थमन्त्री, तीन मन्त्रीको छलफलमा म यहाँ अगाडि उभिएछ। खुसी पनि छ। अब यो खुसी ते अनि सत्ता पक्ष प्रतिपक्ष दुइटै मिलेर 15 लाख बनाएर म खुसी छु। म 4 साल बितेपछि कहिले मलाई 15 लाख पाए छैन। अब यो चोटि चाहिँ अब 15 लाख पाउने भयो। त्यहीले सरकार पक्ष न प्रतिपक्षलाई धन्यवाद दिन्छ।
होइन, मतलब मैले फेरि कस्तो भने स्टार्ट चाहिँ त्योबाट गरेँ। अनि बिचबिचमा फेरि मलाई चाहिँ पहिलादेखि नै एकदमै कलाकारिता रमाइलो लाग्ने के। अनि म एक्लै पनि सानो बेलामा यस्तो सुत्थेँ होइन, अनि सुतेर चाहिँ अब अरू एक्टिङ त नआउने, मरेको एक्टिङ गर्ने, सरी होइन, मरेको एक्टिङमा त आँखा चिम्लिने, अनि सास चाहिँ कति बेरसम्म रोक्न सक्छु भनेर त्यसले गर्दा
कहिले? ए मेरो मनको क्वेसन सोध्छ नि हजुरले, कहिले?
अब सबै कुरा मिल्न पर्यो नि त होइन। अब उनीहरूले खोजिरहेको खोजुन् केटीहरू, म तिनीहरूलाई नै म स्वीकार दिन्छु। छोरीले नि केटा खोजोस्, म त्यसैलाई स्वीकार दिन्छु। मलाई त मान्छेले भन्छ नि, ए मलाई माया गर्ने हुनुपर्छ, घर गर्ने हुनुपर्छ भन्छ नि। म छोरालाई ल्याएको हो स्वास्नी, मलाई किन माया गर्नु, उसैलाई माया गर्ने होस् राम्रोसँग।
त्यस्तो चोइसमा जान थाल्यो भने त हरेक घरमा दुईटा बुहारी हुन्छ नि त, एउटा आमाको लागि एउटा छोराको लागि हुन्छ नि त फेरि।
के अरे
हजुर म एउटै आइदिए राम्रो हुन्थ्यो त, दुईटा तिनवटा त गाह्रै हुन्छ होला हामीलाई।
होलान् होइन।
सानो बेला के भन्दैछ त, केही छ भने?
यो कस्तो थियो भने नि मेरो यो छोरी सानोमा त्यो मतलब त्यो बोली बोल्ने होइन। अब अहिले चाहिँ अब जे होस् न यति राम्री छ नि, राम्री नभए हिरोइन हुँदैन होइन। अनि काली काली परेकी है, अनि कसो गर्थ्यो भने अनि म अब आफूलाई काममा जानलाई ढिला हुने, अनि लुगै लाएर यस्तो नुहाउँथेँ कि मैले। अनि एक दिन त यस्तो अगाडि बसी दादा र बहिनी चाहिँ होइन, अनि अगाडि बसिसकेपछि अनि मामु मामु भने मलाई, हजुर भने, लुगा लाएर नुहाउनु हुन्न नि भने क्या। मैले त यसो सोचेँ, ओहो मेरो छोरीलाई कहाँ अब जे होस् त्यस्तो पौराणिक कुराहरू थाहा भएछ, अलक्षिण लाग्छ भन्नलाई हो नि भनेर। छोरो किन बाबा भने त लुगा भिज्छ नि। त्यस्तो
आइरहेको छ कि
यो त 100% हो। अर्को कुरा, सरकार सबै 18 वर्षभन्दा मुनिको केटीहरूलाई चाहिँ फलामको प्यान्ट बनाइदेऊ तिमीले के,
अनि चाहिँ कसरी गर्नु?
केटीहरूलाई फलाम किन सु गर्ने र हग्ने चाहिँ एउटा ऊ बनाइदेऊ, साँचो तिमीले लिऊ सरकार। अनि केटी नै सबैभन्दा त्यो के भन्ने अब त्यो। र अर्को कुरा, अनि जुन यो शारीरिक सम्पर्क छ नि, ल केटी 18 वर्ष नभइकन शारीरिक सम्पर्कमा आउन मिल्दैन भन्छौ भनेदेखि अनि कति वर्ष पार गरेपछि शारीरिक सम्पर्क गर्न पाइँदैन, त्यो बुढेसकालको लागि पनि त तिमीहरूले क्राइटेरिया तोकिदिनु पर्यो।
अर्जेन्टिना यताबारी ब्राजिल उता पारी, अर्जेन्टिना यताबारी ब्राजिल उता पारी, जर्सी किन लायो सानो उतारेर सारी, माझी दाई पोहरा फेवातालको, लाउमाया साँच्चैको नलम्भो ख्याल ख्यालैको। हे।
धेरै पछि जिन्दगीमा जर्सी लाउन पाएको, धेरै पछि जिन्दगीमा जर्सी लाउन पाएको, बालाजु माइती फको भएर ब्राजिलको टी सर्ट लाएको, माझी दाई पोखरा फेवा टालको, लाउ माया साँच्चैको नलाउ हो ख्याल ख्यालको।
ए पहेँलो लुगा कस्तो सुहाएको जोगी जस्तो लाग्यो, पहेँलो जर्सी कस्तो सुहाएको जोगी जस्तो लाग्यो, जोगी जस्तो होइन तिमी जन्डिसको रोगी लाग्यो। माझी दाई पोखरा फेवातालको, लाउमाया साँच्चैको नलम्बु ख्याल ख्यालैको।
हे अर्जेन्टिनाको थोटो जर्सी कहाँबाट पाको, अर्जेन्टिनाको थोटो जर्सी कहाँबाट पाको, हरुवा नेता भएर होला हरुवा जर्सी लाको, माझी दाई पोखरा फेवा टालको, लाउ माया साँच्चैको नलाउ हो ख्याल ख्यालको।
हे अर्जेन्टिनाले यो पालि पक्कै बाजी मार्छ, अर्जेन्टिनाले यसै पालि पक्कै बाजी मार्छ, तिमीले जर्सी लगाइदिनाले ब्राजिलले चाहिँ हार्छ। माझी दाई पोखरा फेवातालको, लामाया।